भारतीयलाई मनिषा कोइरालाको जवाब, शरम बेच्न हुन्छ तर स्वाभिमान बेच्नु हुँदैन। नेपाली चेली मनिषा कोइरालाको एक ट्विटले हल्लियो भारत, सामाजिक सञ्जालमा खैला बैला। थप 25 जनामा कोरोना संक्रमित पुष्टि, संक्रमितको संख्या 427 पुग्यो। नेपालको नयाँ नक्सा सार्वजनिक। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल, सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नेपालले नयाँ नक्सा जारी गरेपछि त्यसको समर्थन गरेकी अभिनेत्री मनिषा कोइरालाले आफू विरुद्ध नकारात्मक टिप्पणी गर्ने भारतीयहरूलाई जवाब फर्काएकी छन्। नेपालको नयाँ नक्सा मन्त्री परिषदले पारित गरेको बारे परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले गरेको ट्विटलाई समर्थन जनाउँदै कोइरालाले आफ्नो सानो देशको गरिमा कायम राख्नु भएकोमा धन्यवाद। यी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक वार्ता हुने आशा गरेका छौँ लेखेकी थिइन्। लगत्तै भारतीय मिडियाहरू त्यसका केही मानिसहरूले कोइरालामाथि निकै तल्लो स्तरको टिप्पणी गरेका थिए। चीनको निर्देशनमा एक्टिङ गरेको आरोप लगाइएको थियो। भारतको खाएर चीनको गीत गाउँछौ, कतिपय भारतीयहरूले मनिषाको ट्विटमा कमेन्ट गर्दै उनलाई भारत छोड्न भनेका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले भारतद्वारा अतिक्रमित नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर तयार गरेको नयाँ नक्सा जारी गरेपछि अभिनेत्री कोइरालाले सरकारी कदमको प्रशंसा गरेकी थिइन्। नेपाली मुलकी बलिउड नायिका मनिषा कोइरालाले नेपाल सरकारले हालै अनुमोदन गरेको नयाँ नक्साको विषयमा समर्थन गर्दै ट्विट गरेपछि भारतमा उनको चर्को रूपमा आलोचना गरिएको छ। नेपाल सरकारले भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत समेटिएको नयाँ नक्सा अनुमोदन गरे लगत्तै मनिषाले नेपाल सरकारको यो सुखद कदमको समर्थन गर्दै भनेकी थिइन्, सबै तीन महान देशबीच शान्तिपूर्ण र सम्मानजनक छलफलको आशा गरेको छु। मनिषाले जवाब यो ट्विट पोस्ट गरेन। त्यसपछि उनको यो ट्विटको जवाफमा कमेन्टमा वर्षौंदेखि भारतीयहरूले उनलाई गाली समेत गर्न भ्याएका छन्। मनिषाले नेपालको समर्थन गरेको भन्दै भारतीय मिडिया मनिषालाई भातको खाना खाएर चीनको गुणगान गाउने भन्ने गम्भीर आरोप लागेको छ। सरकारले भारतीय अतिक्रमण परेको कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत समेटिएको नयाँ नक्सा अनुमोदन गरेको छ। यसमा थुप्रै नेपालीहरू खुसी भएका छन्। तर नेपालले आफ्नो अतिक्रमित भूमिसहित नयाँ नक्सा सार्वजनिक गरेपछि अहिले त्यो विषयले भारतभर भूकम्प ल्याइदिएको छ। यस्तै नेपाली भूमि बलिउड नायिका मनिषा कोइरालाले पनि नेपाल सरकारले यो कदम समर्थन गर्दै एउटा ट्विट गरिन्। मनिषाको त्यो ट्विटले भारतभर हंगामा सुरु भएको छ। कोइरालाले नेपाललाई सपोर्ट गरेको र उनका भारतीय प्रशंसकहरूलाई मन परेन। उनीहरूले ट्विटमा अश्लीलदेखि अपच हुने खालका कमेन्ट गरेका छन्। थप 25 जनामा कोरोना संक्रमित पुष्टि, संक्रमितको संख्या 427 पुग्यो। पछिल्लो 24 घण्टामा नेपालमा 25 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बाँकीमा थप 6 जनामा संक्रमित पुष्टि भएको हो। नरौनापुर गाउँपालिका 5 का 17 वर्षीय, 20 वर्षीय, 28 वर्षीय, 30 वर्षीय र 40 वर्षीय पुरुष तथा खजुरा गाउँपालिका 5 का 27 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। नेपालको नयाँ नक्सा सार्वजनिक। सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्थापन मन्त्री पद्म अर्यालले बुधबार आयोजित पत्रकार सम्मेलनमा नयाँ नक्सा सार्वजनिक गर्नुभएको हो। नयाँ नक्सा लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको छ। यसअघिको नक्सामा गुरुटी, नाबी, कुटी लगायतका क्षेत्र छुटेकाले त्यसलाई समावेश गरेर नयाँ नक्सा सार्वजनिक गरिएको मन्त्री अर्यालले बताउनुभयो। उहाँले नेपालको नयाँ नक्साको विषयमा भारतले पनि सकारात्मक रूप लिने पनि विश्वास व्यक्त गर्नुभएको छ। अब सरकारी दस्तावेज र पाठ्यपुस्तकमा नयाँ नक्सा संस्करणको नेपाली नक्सा नै प्रचलनमा ल्याउने मन्त्री अर्यालले बताउनुभयो। सर्वसाधारणलाई पनि नयाँ संस्करणको नयाँ नक्सा प्रयोग गर्न उहाँले आग्रह गर्नुभएको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल, सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ।